Good morning, good morning. आजको कपडा रेडी भइसकेछ है गाइस। हाम्रो स्कुल, यो स्कुलमा पढेको है।
मलाई चाहिएको छ साग।
साग कसरी मुठा हो आन्टी? होइन, अचानक डेमा ए कहाँ जानुभयो? तन्नाको ठाउँमा पुग्यो हामी। साथीहरू, आजको उपलब्धि यहाँ छ। ए भाइ राजा। हाई, हेलो, नमस्ते, welcome back to my another video. हजुर सबैजनालाई फेरि पनि धेरै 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 स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियोमा। र आज पनि म जलजला एवाई आइसकेको छु हजुरहरूको माझमा फेरि एउटा नयाँ भिडियो लिएर। आशा छ हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। सो आज चाहिँ बिहानैदेखि भ्लग स्टार्ट गरेको छु मैले। अनि बिल्ली चाहिँ मलाई उठाउन आएको थियो क्या बिहान बिहान, अनि त्यही भएर मैले चाहिँ क्यामेरा खोलिहालेँ, यसलाई पनि खिचौँ भनेर। सो ऊ चाहिँ मलाई उठाएर उठाएर आफै सुतिरहेको थियो क्या त्यहाँनिर। Good morning, good morning. चाहिँ बजारको दिन पनि थियो, अनि त्यही भएर मेरो चाहिँ फेरि बिहानै जाने काम पनि परिहाल्यो क्या। अनि तयार सयार गरेर चाहिँ म चाहिँ लागेँ बजारतिर। बजारमा चाहिँ पुरै आफ्नै तालमा गीत बजिरहेको रहेछ, अनि कपिराइट आउँछ कि भन्ने डर के फेरि। अनि फेरि मासु किन्ने ठाउँमा पनि भिड रहेछ, त्यही भएर मैले चाहिँ 1 केजी अर्डर गरेर म लागेँ फेरि बजारतर्फ सब्जी लिन। सब्जीहरू किनिसकेपछि चाहिँ म लागेँ फेरि अघिकै मासु पसलमा। अनि मैले चाहिँ अघि नै अर्डर गरेको थिएँ नि त, तर अहिलेसम्म पनि ठिक परिसकेको रहेन रहेछ मैले अर्डर गरेको चाहिँ, त्यही भएर एकछिन पर्खिनु पर्यो मैले फेरि। र मासु रेडी भइसकेपछि चाहिँ म लागेँ फेरि घरतर्फ। यहाँ पनि मासु। ल, हाम्रो बोजू यहाँ। बेबी। मासु चाहिँ रेडी भइसक्यो। अनि म चाहिँ लागेँ बोजूलाई ढिँडो पकाइदिनुतर्फ, किनकि बोजू ढिँडो नै धेरै मन पराउनुहुन्छ नि त, त्यही भएर बोजूलाई चाहिँ। ल, बोजूको कपडा रेडी भइसकेछ है गाइस। यहाँ गोजी ठिक्क यस्तो
गाइस भन्नु
हिजोतिर दिएको थियौँ मलाई, ए हिजै नि मैले दिएको।
गोजी बाह्र पाथी हट्ने खालको छ।
ए बोजूलाई यस्तै सजिलो यहाँ रुमाल लाएर बस्नुहुन्छ पुरा, यहाँ चाबी यसरी
यस्तो खालको मन पराउँछ कि, तर लामो गोला चाहिँ पुग्यो होइन।
1.5 मिटर लिएको मैले अनि।
रहेछ। सबै पुग्यो।
1.5 मिटर कपडा राम्रै नि कि कस्तो हो यो? अन्त यसो हेर्दा राम्रो जस्तो लाग्यो।
अहिले पनि ठिकै हो, यो लाएर स्वेटर लाउँदा पनि केही हुँदैन।
ए अन्त अँ राम्रो रहेछ ठिक्क।
ठिकै छ गोला। कला बुढाको नातिनीको
लुगा रेडी भयो।
मैले त धोएर पनि ल्याइदिएको पो त, यो त्यतिकै लाउँछ भनेर। यो पनि धोएको, यो पनि धोएको। ऊ कान्छीसँग बोल्दैछ होला। ऊ बोल्दैछ आमा।
ए अँ।
आमाले त पुरा घोप्टो पारेर, यो आमाको लुगा नि यहाँ सिलाइदिएको, सिलाइदिएको। कहाँ त्यसरी यसो गरेर उठ्नु, त्यसरी त कम्मर दुख्छ। एक्काचोटि, एक्काचोटि पो उयो गर्नु हुँदैछ।
एक्काचोटि। लु, टिट। कुर्ता भेस्ट जस्तो।
कुर्ताको कपडा ना जलजलाले ल्याएको रहेछ भदैनीले। आची, आमा खाङमे टुङ्गा। मिलाउनु त कस्तो हुन्छ, धोएर ल्याइदिएको हो हिजो नि।
रहेछ, ल, मिलेछ है। हुन्छ, हुन्छ।
हुन्छ त।
ठिक्क छ। ठिक्क भएछ लु।
सुहायो कान्छी? ए, कान्छीको पो सुहायो पो। ए, आफ्नो सुरुवालसँग पनि मिल्यो।
नेट बत्ती गयो कि?
आफ्नो सुरुवाल नि सँग टोङा ओको।
सुट। ल।
आफ्नो टिची आङा रहेछ नि, खाडा ती उसनुको आङा बकासादा।
रेडी।
ए, अस्ति खोज्दा पनि नभेटेको।
भित्र थिएछ हौ।
खुब राम्रो भयो, राम्रो, राम्रो, राम्रो।
लाइन गयो कि?
राम्रो भयो, राम्रो भयो।
यो लाइन त रहेछ, डेमाको पो गयो होला उता नेट।
पर डेमाको गएछ, यहाँ देखाउनु पर्यो भने।
ल, ल, ल। ल, ल, बोजूको नयाँ कपडा रेडी। साथीहरू, कपडा अस्तिको दिन ल्याएको अनि हिजो डेमालाई दिइरहेको थिएँ, सकाइदिनु भएछ, लगाइ पनि सक्नुभयो। तर म त बा मन पराउनु हुँदैन होला भनेर टेन्सन टेन्सन लाग्दै थियो।
यो लुगा त्यस्तै खालको रहेछ।
अँ, रहेछ। काली, ए, ए, बिहानै आएको थियो उठाउनु मलाई।
एउटा पनि यहाँ बसेर मेरो पनि कम्मर के भएर दुख्दैछ। हो, पर्दैन।
यहाँ।
याक्ने, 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 खाना नि चाड्ने।
मियो।
आमाले मलाई पैसा दिन्छ। पर्दैन, राख्नु।
यो बाँस अहिले नै ओइलिएको थियो, पानी हालिदिएको, यति छिटो फेरि उयो भएछ हौ, ताजा न ताजा। कस्तो छिटो ताजा देखिएको, पानी नभएर क्या अहिलेसम्म ओइलिएकै देखिएको थियो। 2 घन्टा, 1 घन्टा, 1.5 घन्टा अगाडि। यो खोर्सानी पाकेछ हौ यहाँनिर। खोर्सानी पाक्नु भएछ साथीहरू। खोइ कहाँ देखिँदै थियो अर्को पनि। यहाँ। सो म चाहिँ बिहानै बजार पुगेर आएको थिएँ होइन, फेरि बजार जाने बेला भएको छ। बिहान चाहिँ इमर्जेन्सी गएको थिएँ, अहिले चाहिँ सब्जीहरू लिन जानुपर्ने छ, प्लस कपडा भन्दा पनि तन्ना बोजूलाई ल्याइदिनु पर्ने छ। अनि त्यही भएर अब हेर्दै हेर्दै डुल्दै डुल्दै बजार जानुपर्ने छ। हजुरहरूलाई पनि म देखाउँछु म के के किन्छु भनेर है त। अनि घरकी खेती। बजार जानलाई रेडी हामी दुईजना चाहिँ, म अनि डेमा अब रेडी हुनुहुँदैछ। अनि यहाँ छ यो झोला भरिन्जेल सब्जी ल्याउनु पर्ने। आउनुभयो डेमा। कताबाट जाउँ? यताबाट? सब्जी किन्न हिँड्यौँ आज। अब हाम्रै हो सब बाटोहरू। हाम्रै हो, हाम्रै हो। आज चाहिँ बजारको दिन छ कि, त्यही भएर सब्जी खोज्न हिँडेको। हेरौँ के के भेटाइन्छ। म तपाईँलाई मेन्सन गर्छु भरे युट्युबमै। नगर्नु।
ए अँ।
हो र? ए।
हो, अनि मैले गर्दै छुइनँ।
ए। ए, मलाई त थाहै छैन।
हुन्छ।
फेसबुकमा हाम्रो मम्मीलाई घरिघरि मेन्सन गर्छु, म पनि नगर्नु पर्यो। हाम्रो स्कुल, यही स्कुलमा पढेकै जलजला एवाई। बजार एरिया आइपुग्यो, बजार एरिया आइपुग्यो।
मैले उ त्यहाँदेखि मासु लगेको, अहिलेसम्म मासु छ त होइन।
खालि ओडाङकै म बजारमा उँभो जानु नि छन्नैसम्म पाइन्छ।
अँ। माथि त अन्त माथि दिमागै नपुगेको के।
डानी लुगा लामो डरले कहिले
अस्ति त अनि त्यो हो, त्यतिखेर पनि त अनि तपाईँले भन्नुभएर मात्रै दिमागमा आएको, उँभोपट्टि त बजारै छ भनेर पनि बिर्सेको, मासु पाइन्छ भनेर पनि बिर्सेको।
कहिले पो ए मोडु कहाँदेखि
अँ। अँ, त्यहीँ माथिदेखि लिएर त्यहीँ नजिक पनि। जाडो निस्केछ है, जाडोको लुगाहरू मात्रै देखिँदैछ। कस्तोतिर तन्ना पाइन्छ हौ?
तातो हुन्छ जस्तो लाग्दैछ कि मलाई।
होला होला, घरमै बसिराख्दा त। दसैँ तिहारमा भन्दा चाहिँ एकदम पातलो बजार रहेछ यार गाइस। अस्ति अस्ति तिहारको बेला बजार आउँदाखेरि कति बाक्लो थियो, खुट्टा टेक्नै नपाइने, कस्तो पातलो बजार। हाम्रो सानो बजारमा स्वागत छ।
त्यस्तो नि म त राम्रो पो लाग्यो त।
गर्मी राम्रो छ, तर म त जोगाउनु सक्दिनँ।
सोधिराख्नु अलि त। तर नि जोगाउनु सक्दैन भन्नाले?
भन्नाले फोहोरलाई पठाउँछु के, अनि खालि अलि अँध्यारो अँध्यारो कालो कालो कलरहरू मात्रै।
यो पनि त्यति साह्रो त हुँदैन।
राम्रै छ। जाडोको सङ्केत।
सुन्दैछु।
कपिराइट आउँछ। आइपुग्यो है सब्जी मन्डी एरिया हाम्रो।
आजको सोमबारे बजार।
सोमबारेको सब्जी एरिया। सागहरू लानुपर्ने छ, सागै देखिएको छैन।
भोलि चाहिँ खालि साग नि।
अँ, साग निको भएदेखिको।
अलिक कुन्नि सिँगार सरी हुँदैछ, अलिक पाकेर।
आमामामा, सिस्नो सिस्नो कति खानु, तर हाम्रो बोजूले खानु हुँदैन यो खालको। मलाई चाहिएको छ साग, त्यसैले म जाँदैछु सागको लाइनमा। साग कसरी मुठा हो आन्टी?
चाहियो लाने?
50 रुपियाँ मुठा।
कसरी अरे?
50 रुपियाँ मुठा अरे त्यसले। बाटो बाटो बाटो। यो चाहिँ के हो फेरि? यो के हो आन्टी?
काँक्रा, काँक्रा, काँक्रा।
ल।
खोइ, यति त होइन काँक्रा।
अजिब खालको काँक्रा छ त।
कसरी केजी?
चिवाङ। कसरी? ए, यो त के हो, तोरी पो हो कि क्या हो? रायो साग कसरी हो? रायो साग कसरी हो? 50।
हजुर।
परको कि यहाँको राम्रो छ हौ।
काँक्रा रहेछ यस्तो।
मैले त जिन्दगीमा पहिलोचोटि हेर्दैछु आन्टी।
ल है, डोजर आयो यहाँ, डोजर।
डोजर।
माटो खन्ने डोजर आयो।
विष्णु विष्णु विष्णु।
यो यहाँ त
डोजर आयो है।
भयो करेले। कति सफा सफा साग होइन?
एउटा मात्रै लग्नु।
दुई मुठा किने। अँ, रोप्नु भनेर लोभ लाग्यो।
यो कसरी दाना म लानु पर्यो, मिठो लाग्छ।
यो चाहिँ कसरी हो? 10 रुपियाँ गोटा।
यो त होइन।
जुनार गुलियो चाहिँ, अँ, गुलियो।
जुनार भन्नाले काली टेम्बिर हो।
माथि। ए, काली टेम्बिर चाहिँ। ए, ल। 300 रुपियाँ केजी अरे। खोस्के त होइन होला साथीहरू मेरो लसुन?
खोस्के हुँदैन नानी।
ए, लु।
यिनीहरू लोकल हो नि त। कतिको यसलाई? 150मा?
अँ, 150। कसरी हो आन्टी? हजुर, कसरी हो खोर्सानी? 50 रुपियाँ भाग। लु, केजीमा चाहिँ कसरी बेच्नुहुन्छ? 300। धेरै लानु पनि होइन, कुहिन्छ होला आन्टी बरु। होस्, यही 50कै लगाइदिनु ल। अँ, यता हुनुहुन्छ।
च्याउ छान्दै हुनुहुन्छ। टमाटरै टमाटर छ यार यो लाइनमा त, केही छैन त हौ।
लगेर त्यो पैसा ल्याउने।
60को भन्नुभयो नि यो।
50मा दिने अरे, 40मै दिन्छ होला।
हजुर।
40मा।
यो त 49 पनि लिँदैन। यो 55ले लगाएको छ, यसलाई 50ले बेच्नु परिरहेछ। धनियाँ 700 रुपियाँ किलोको हो।
एक मुठा।
20 20।
होइन, अचानक डेमा ए कहाँ जानुभयो? अचानक मेरो डेमा हराउनु भयो साथीहरू भन्नु आँटेको थिएँ, ठ्याक्कै देखिहालेँ। अब त लगभग भयो होला हौ। अन्त
लैजाउँ कि भनेको 4 किलो रहेछ, सयको बोक्नु सकिन्छ।
ए को अन्त मसँग आउँछु लाने भने
के देखाने खालको?
को त लाने भने छान्नु न, दुईजनाले बोकौँ न।
यो चाहिँ 3 किलो सयको, यहाँ चाहिँ 4 किलो, तर कस्तो छ
हेरौँ न छेउमा गएर। इस्कुस इस्कुस, अब हामी लाग्यो इस्कुसतर्फ। ए ऊ यता पनि रहेछ, तर कस्तो यो पनि सकियो सब्जीको। अब चाहिँ तन्ना किन्नु छ हौ साथीहरू, तन्ना। स्वर सुक्यो क्या मेरो त, अरू कराउने मेरो स्वर सुक्यो। तन्नाको ठाउँमा पुग्यो हामी। तन्नाहरू यिनीहरू नै हो कि केहरू हो? अङ्कल अङ्कल, तपाईँको यो तन्नाहरू कसरी? तन्ना दुईटा रेडी भयो, 250 250को भनेको 500को। रातो कलर चाहिँ हाम्रो बोजूलाई अलिक फाप्दैन अरे, अनि त्यही भएर यो त रातो होइन होला, यो खैरो जस्तो लाग्यो, अलिक लाइट कलर यिनीहरू नै छ यो। अनि यो कलर रेडी लानलाई।
अब 35 रुपियाँ मात्रै तिमीसँग छ 50को।
बेबी कति राम्रो गरिसकेर आइपुग्यो। यहाँ छ, यहाँ छ।
म त इस्कुसको भारी बोकेँ, उसिने खाने मिठो हुन्छ कि
आइयो तपाईँको दाल यहाँ छ साँच्ची।
हिँड्नै उता मोड्दा के हो।
उतै जानु ल। ल ल ल ल, फाइनली घर छिरियो। आफ्नो यहाँ यता आयो डेवाको, अब आउनै पऱ्यो फेरि।
ओहो, चाइनाले पनि के के गर्यो गर्यो नि।
के हो अहिले ऊ गर्नुभएको अनलाइन हो?
अँ, यसको चाहिँ 2500।
कति हो? ए राम्रो रहेछ त हौ, मलाई पनि मन पर्यो त।
मैले मन चाहिँ थियो, म त मागेको छु भन्दै थिएँ, यही हो।
घुमे घुमे गर्छ नि।
केमा हो डेवा?
यो होइन होइन, यो काठमाडौँ पठाएको।
दराजमा त होइन नि? ए ए
आफै नै घुम्छ।
के के आयो आयो। अँ, आफै घुम्छ नि म त। पठाइदिउँ न ल, यो मेरो उमा ठेगानामा है।
खिच्दैछु
साथीहरू, आजको उपलब्धि यहाँ छ। यहाँ चाहिँ कस्नुपर्ने रहेछ।
म त अहिले नदेखाउने।
अनि यो छ, यो के को भ्लगको लागि हो कि राखेर।
यो चाहिँ भिडियो गर्नेवालाको चाहिँ उसको सामानहरू।
अनि यता यो चाहिँ खतरा लाग्यो क्या मलाई। म यो चाहिँ बब्बाल 360 स्मार्ट सुटिङ।
दामी छ क्या।
फेरि पनि भोइस ओभर गर्नु पर्यो, किनकि यहाँ छेउमै डान्स सेन्टर छ अनि पुरै गीत बजिरहेको थियो क्या त्यहाँ अगाडिपट्टि। अनि कपिराइट आयो भने त टेन्सन हुन्छ साथीहरू, फेरि यत्रो दुःख गरेको। त्यही भएर हामी चाहिँ हाम्रो सब्जी फिजा। ए भाइ राजा, मासु पर्खिँदैछ भाइ राजाले। जेम्स सो गाइस, सबै सब्जीहरू ल्याइसकेँ, सामानहरू ल्याइसकेँ होइन। अब चाहिँ म टमाटर लिनु जानुपर्ने छ, पहाडी छ अरे, अलिक मास्तिएन अनि त्यही भएर पहाडी भनेपछि त ओभर चिज हुन्छ क्या, पहाडी सब्जीहरू अर्ग्यानिक, त्यही भएर अब लिएर आउनुपर्ने छ। अनि आजको काम सकिन्छ मेरो। ए पुरा नि बिराम भएको जत्तिकै आएर माया लाउँदैछ जेम्सु। हेर्दा हेर्दै बुढो भइसक्यो साथीहरू यो पनि। अनि मैले चाहिँ अघि लिएको साग चाहिँ खासमा मैले चाहिँ यसरी रोप्नुलाई लोभ लागेर लिएको थिएँ क्या, त्यही भएर लिएर गाडिदिएको छु। हुन्छ कि हुँदैन यस्तो छ, हुन्छ कि भनेरै गाडेको। अनि ऊ त्यहाँ गाडिदिएको छु एक दुईवटा, यहाँ छ एक दुईवटा, हेर न प्याउले पो हुन्छ त। त साथीहरू दिउँसोको कति 2 बजी 2:30 बजीदेखि कुद्नु थालेको होला, बजार कुद्दा के गर्दा। अनि अहिले चाहिँ 5 5:30 6 बज्नु लागिसक्यो होला, कति बज्यो, 5 बज्नु लागेको रहेछ। बल्ल बल्ल घरमा बस्नु पाइएको छ। अनि अहिले टमाटर लिनु गएको थिएँ होइन, भेटिनँ मान्छे नै, अब फेरि जानुपर्ने छ। अनि खाना खाने बेला भइसकेको छ, खाना खाने अब, अनि फेरि जान्छु हेर्दै हेर्दै वक गर्दै गर्दै। अनि यहाँ ए मासु खानु आएको नि, यो मासु भइन्जेल चाहिँ बस्छ होइन, मासु हुँदा आउँछ, अनि मासु सकेपछि मासु नहुँदा यो देखा पर्दैन, यो बन्दा देखा पर्दैन, यो कहाँ जान्छ को नि, कहाँ जान्छ कहाँ जान्छ। त साथीहरू अब चाहिँ खाना खाइसकेर सुत्ने बेला भइसकेको छ। अनि बोजू र बुवा चाहिँ सुतिसक्नुभयो। मेरो चाहिँ काम अझै सकेको छैन। म चाहिँ यहाँ कपडा धुँदै बसिरहेको छु। यो चाहिँ अघि किनेको तन्ना हो क्या, सुकाइदिएको अलिअलि धोएर। अब चाहिँ काम लगभग सकियो। अब चाहिँ ब्रस स्रस गरेर म पनि जान्छु सुत्नलाई। सो आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ कृपया, के साह्रो गाडीहरू बजेको नि, ठिकै छ। मेरो भिडियो कस्तो लागिरहेको छ हजुरहरूलाई कृपया प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला, लाइक सेयर कमेन्ट पनि गर्नुहोला भन्दै म जलजलाई पनि हजुरहरूको माझबाट बिदा हुन्छु। आफ्नो ख्याल पनि राख्नुहोला। चिसो झन् झन् बढेको छ, मेरो त नाक टालेको टालेकै छ, 12 महिना नाक टालिबस्छ। सो ख्याल राख्नुहोला भन्दै म जलजलाई पनि जान्छु। Bye bye.